सौता बनाउँदी, जो मेरो घरबार मेरो संसार तहस नहस गरेर मेरो लोग्ने खोसेकी आइमै मेरो बारेमा र समाजलाई भन्दै हिँड्छेस् अरे कि मैले त्यसको लोग्ने खोसे, त्यसको जिन्दगी बर्बाद पारे मैले भन्दै हिँड्छेस् अरे। सुन सौता बनाउँदी, तैँले मेरो लोग्ने खोसेर मलाई रुवाइस होला, मलाई बर्बाद पारेको तँलाई महसुस हुन्छ होला, तर सुन, केही पनि नापिँदैन, केही पनि खुट्टिँदैन। त्यो चर्न पल्केको पुरुष हो, त्यो हो 10वटा आइमैहरूको ओछ्यान तताउँदै हिँड्ने पुरुष हो। त्यसलाई एउटाले कहिले पुग्दैन, त्यो 10वटा 10 दुनियाँ चाख्दै हिँड्ने व्यक्ति हो। त जस्ता त हजारौँ थिए त्यसका, मैले हजारौँबाट छुटाउँदा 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 वाक्क बेक्क दिक्क हैरान भएको थिएँ। त्यसको लोग्नेले मलाई माया गर्छ, त्यसको जिन्दगी नै बर्बाद पारे भन्छेस् अरे। सुन, प्रियसी हुन धेरै सजिलो छ, प्रेमिका हुन धेरै सजिलो छ। श्रीमती बनेर हेर, बनिस् नि अब हेर त्यो व्यक्तिको चरित्र, त्यो व्यक्तिको व्यवहार कस्तो छ भन्ने कुरा अब थाहा पाउँछस्। त्यो कुकुर सरहको मान्छे हो, त्यसलाई कसैप्रति माया छैन। त्यो आफ्नो सन्तुष्टिको लागि, आफ्नो इच्छा पुरा गर्नको लागि र एक महिलालाई आफ्नो वशमा बनाउनको लागि जे नि गर्छ, जस्तो नि झुट बोल्छ। होला, म केही समय रोए होला, तडपे होला, पागल जस्तै भए होला, तर मैले आफैले आफैलाई सम्हालिसके। अब रुने पालो तेरो। अब हेर म कुन अवस्थामा थिएँ, कसरी मैले हरेक पल पल तडपिएको थिएँ, अब त थाहा पाउँछिस्। तँलाई चाड्छ होला, तँलाई धेरै सुमसुम्याउँछ होला, तँलाई धेरै माया देखाउँछ होला, तर त्यसले माया अझै पनि मलाई गर्छ है, गर्छ। किनभने त्यसको जिन्दगीको पहिलो प्रेमिका भने पनि, श्रीमती आमा पछिको आमा भने पनि, त्यसको सन्तानको आमा, जो त्यसलाई संसारको सबैभन्दा सौभाग्य मैले बनाएको थिएँ, बुबा भन्ने नामबाट चिनाएको हो। त्यसकारणले पनि त्यसले मलाई अथाह माया गर्छ। तर त्यो चर्न पल्केको पुरुष हो, त्यस कारणले कहिले तृप्त, एउटा महिलाबाट त्यो व्यक्ति कहिले तृप्त हुँदैन। यदि त्यसले मलाई माया नगर्ने भए पक्का पनि डिभोर्स त दिन्थ्यो दिन्थ्यो। हेर त, डिभोर्स पनि दिएको छैन, दिन पनि मान्दैन। त्यसलाई माया त छ कोनी है, भोलि तसँग तृप्त भएर फर्केर फेरि मैतिर आउँछ नि। उदाहरण धेरै छन्। तँलाई दुई चार दिनपछि त्यसले तेरै चरित्रमा औँला उठाउँछ अनि भन्छ, मेरो त जेठी श्रीमती नै ठिक छ, कमसेकम मलाई कुरेर बसे, त जस्तो चरित्रहीन त होइन, त जस्तो महिलाको नाममा महिलाको सर्वस्व बर्बाद पार्ने त जस्तो महिला होइन नि ऊ भन्ने गर्छ। त भन्छ सरी, ए त्यसको त्यसले माया भन्ने कुरा आफ्नो श्रीमानलाई कहिले गरिन। मेरो श्रीमान जसलाई बिहे गरे उसलाई कहिले पनि माया दिइन। त्यसकारणले मैले माया दिनको लागि, उसलाई खुसी राख्नको लागि मैले बिहे गरेको भन्छेस् अरे। सुन, एउटा पुरुषले जब एक महिलालाई आफ्नो वशमा बनाउनु छ, आफ्नो बनाउनु छ भने ऊ संसारको जुनसुकै हदसम्म गिर्न सक्छ कि त्यो गिरेको हो। त्यसले तँलाई भन्यो होला, मेरी श्रीमतीले माया गर्दिन, मलाई राम्रो गर्दिन, दुःख दिन्छे, त त्यही कुरामा त भर परेर बसेकी होलिस् नि। सुन, त्यसको त त्यो आँसु, त्यो शब्द सबै तेरो त्यो शरीर पाउनको लागि हो। नाक फुलाउँदै नहिँड, जसको अगाडि नाक फुलाउँछेस् सुन्न त सुन्दिन्छन् होला, तर त न सामाजिक हिसाबले श्रीमती होस्, न कानुनी रूपले, न आफन्तको नजरमा। त त एउटा साँच्चै भन्नुपर्दा रखेल होस् उसको। किनभने यो समाज र यो कानुनले जबसम्म अधिकार दिँदैन, प्रमाण गर्दैन, तबसम्म श्रीमती हो भन्ने नै हुँदैन। अब के गर्छेस् त? तेरो सन्तान भोलि जन्मेला, तेरो यो पापको कुकर्मको फल त तेरो सन्तानले भोग्नुपर्छ। जब अधिकारको नाममा केही पाउँदैन, बिहे दर्ता छैन, तेरो सन्तानको भोलि भविष्य कसरी बनाउँछेस्? तेरो रङरलिया र तेरो रमाइलोको लागि तैँले बिहे गरिस्, तर यसको फल तेरो सन्तानले भोग्छन्। मलाई त सबैतिर छ, कानुनी रूपले पनि छु, सामाजिक रूपले पनि छु, आफन्तको नजरमा पनि छु, तर तँ हेर त कहीँको छैनस्। त्यसकारणले मैले त्यसको त लोग्ने खोसे भन्दै नहिन सौती बनाउँदी। तैँले जसलाई सुनाउँछेस् उसलाई पनि लाज सरम घिन लागिरहेको हुन्छ तँ देखेको। मैले डिभोर्स दिन्छु तँलाई भनेको पनि हो, तर उसले डिभोर्स दिनै मान्दैन। नपत्याए एकचोटि तेरो लोग्ने भनाउँदोलाई भनेर हेर त, तेरो जेठी श्रीमतीलाई डिभोर्स they, म तेरो जेठी श्रीमतीको डिभोर्स भएको हेर्न चाहन्छु भन् त तँलाई पनि त्याग्न सक्छ, तर डिभोर्स दिनै चाहँदैन। किन होला? केही त होला नि त। त्यसको आदत हो। त जस्ता त कतिजना उसले वरपर राखेको छ, नाक नफुलाए नै हुन्छ। दुई चार दिनपछि तेरो त मेरो भन्दा पनि खतरनाक जिन्दगी हुनेछ। त्यो चर्न पल्केको पुरुष हो, त्यसको रग रग, त्यसको नसा नसा मलाई थाहा छ। मैले कतिवटा महिलासँग गिडगिडाइन कि, कतिवटा महिलासँग झगडा गरिन कि, कतिवटा महिलासँग घरमै गरेर झगडा युद्ध कुट्टाकुट के गरिन मैले। महिनामा दुईटा तिनटा महिलाहरू त्यसले फेर्ने गर्छ क्या। उसको लागि त महिलाहरू त कपडा फेरे जस्तो उसलाई हुनैपर्छ। मैले त चित्त बुझाइसकेँ, मेरो किस्मत यस्तै रहेछ, मेरो भाग्य यस्तै रहेछ, मेरो भाग्यमा सायद श्रीमानको माया लेखेकै छैन होला भन्ने मैले बुझाइसकेँ। मनलाई चित्त भित्रभित्रै मैले बुझाइसकेँ, मनलाई मैले शान्त पारिसकेँ, मेरो किस्मतमा रहेन रहेछ श्रीमानको माया भनेर। तर त के गर्छेस्? हरेक महिलाहरूले, दोस्रो विवाह गरेका महिलाहरूले सर्वस्व त्यागेर बिहे गर्छन् अनि लास्टमा त्यही जसलाई त्यागेको हो उसले त्यसको चरित्रमा अम्ला उठाउँछ। तेरो पनि त्यही हो, भोलिका दिनमा तँलाई चरित्रमा अम्ला उठाउँछ। त त वेश्या होस् नि, त त छाडी होस् नि, त्यही पुरुषले भन्छ नाक नफुलाए पनि हुन्छ, सौता बनाउँदी। म त तँलाई बिहे गर्नुभन्दा अगाडि, तँलाई ल्याउनुभन्दा अगाडि धेरै रोएँ, धेरै तडपे, आफैले आफैलाई कुटे, लुछ्याएँ, के गरिनँ, पागल भएँ, डिप्रेसन भएँ, के भइनँ। तर मैले त मन बुझाइसकेँ नि त, मेरो भाग्य यस्तै रहेछ भनेर। अब तँ तडपिनुपर्छ। त्यो तेरो लोग्ने भनाउँदो कुदेर छोराछोरी भए ठाउँमा आउँछ। जेठी श्रीमती काहीँ न काहीँ मनको कुनामा हुन्छ, फर्केर आउँछ आउँछ, त्यो आउँछ, मलाई थाहा छ त्यसको बानी। त्यसले जतिसुकै घुमाए पनि, जतिसुकै फेरे पनि त्यसको मनमा बसेको व्यक्ति हो म। त्यसले मलाई भुल्दैन, मलाई 100% थाहा छ। अब तँ तडपिनुपर्छ। हिजोको दिनमा तेरो कारणले म तडपिएको थिएँ, रोएको थिएँ, म मात्रै हो र मेरो छोराछोरी रोएका थिए, मेरा बाबुआमा रोएका थिए, मेरा सारा सम्बन्धहरू रोएका थिए। अब ती सबैको आँसु त तैँले पनि भोग्नुपर्छ नि त। अब तँ तडपिनुपर्छ। अनि त्यो लोग्नेले भन्छ बात बातमा, मेरी त जेठी श्रीमती नै ठिक थिए, मेरी जेठी श्रीमती नै राम्रो भन्छ, अनि त कसरी सहेर बस्छस्? त्यो सबै शब्दहरू सौता बनाउँदै नाक नफुलाए नि हुन्छ, नाक नफुला, मलाई त त्यसले माया गर्छ, मलाई त अथाह प्रेम गर्छ, मलाई त त्यसले यति धेरै माया गर्छ भन्छस् है। त्यसको त त्यो छेपारो जस्तो रङ फेर्ने व्यक्ति हो महिलाको लागि, महिलाको शरीरको लागि, महिलाको हरेक चिजको लागि। छेपारोले पनि त्यति छिट्टो रङ फेर्दैन, त्यति छिट्टो त्यसले रङ फेर्ने गर्छ। त्यो त चर्न पल्केको पुरुष हो, त्यसलाई हरियो परियो हरियाली मात्रै राम्रो लाग्छ। आज त छेस् नि, तँलाई सुमसुमाइरहँदा त्यसको मन मस्तिष्कमा अरू महिलाहरू पनि घुमिरहेका हुन्छन्। त जस्ता त कतिजना त्यसले ठाउँ ठाउँमा राखेको छ, मलाई थाहा छ नि त। त्यसकारणले मैले त त्यसको पोइ खोसेँ, मैले त त्यसको जिन्दगी बर्बाद पारेँ भनेर सोच्न र भन्न छोडिदे। मलाई थाहा छ त्यो कस्तो छ भनेर। सौता बनाउँदी सुन, मेरो पोइ खोसेर गर्व नगरे नि हुन्छ, मेरो पोइ खोसेर घमण्ड नगरे पनि हुन्छ। तेरा चुरीफुरी र तेरा घमण्ड निकालिदिन्छ त्यसले कुन दिन। सुन कान्छी सौता बनाउँदी, थुक्क तेरो जिन्दगी त एउटा महिला भएर महिलाको जिन्दगी बर्बाद पारिस, मेरो छोराछोरीको जिन्दगी, मेरो जिन्दगी बर्बाद पारिस। मैले सम्हालिसकेँ, पार केही छैन, तर अब पालो तेरो, तेरो हरेक आँसु मैले जति झारेँ नि त्यसको चौगुना तैँले झार्नुपर्छ सौता बनाउँदी। त त श्रीमती होइन त्यसको, समाज कानुन सबले तँलाई रखेलको नाम दिन्छ।